हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी ट्रिग्नोमेट्रीकै कन्टिन्युअस भिडियो लिएर उपस्थित भएको छु। सो 10 क्लासको अब चाहिँ हामी जति पनि एनइबीमा हैन एसई एक्जाममा जुन पनि हाम्रो ट्रिग्नोमेट्रीको जुन कन्टेन्ट सुरु हुन्छ त्यो फर्मुलादेखि चाहिँ हामी आज चाहिँ सुरु गर्छौँ। सो सबभन्दा पहिला चाहिँ 10 क्लासको बेसमा हैन जुन चाहिँ हामी 9 मै पढेका थियौँ त्यो फर्मुला चाहिँ हामीलाई चाहिन्छ, जुन फर्मुलाको नाम के छ तपाईको साइन ए प्लस बी। यसको डेरिभेसन है, यसको डेरिभेसन हामीलाई पर्दैन, यसको डेरिभेसन हामी 12 क्लासमा चाहिँ पढ्छौँ, तर यसको एप्लिकेसन्स चाहिँ हामी अहिलेदेखि नै पढ्नुपर्ने हुन्छ। यदि मैले यसको डेरिभेसन पनि यहाँ पढाएँ भने त्यो तपाईँ अथवा हैन स्टुडेन्टलाई बुझ्न गाह्रो हुन सक्छ र खासमा त्यो डेरिभेसन हामीलाई सोद्धा नि सोध्दैन है। सो डाइरेक्ट हामी फर्मुला लेख्छौँ। 12 क्लासमा गइसकेपछि म तपाईहरुलाई बरु डिराइभ गरेर चाहिँ पढाइदिउँला। So sine A plus B को फर्मुला हामीले के बुझ्नु पर्यो, sine A into cos B plus cos A into के हुन्छ तपाईको cos A into sine B। अब यो फर्मुलालाई कसरी बुझ्नु पर्यो भने कि साइन एकदम मिलनसार व्यक्ति रहेछ है र एकदम सिधा व्यक्ति रहेछ, जो चाहिँ के छ साइन हैन, साइन आफै पनि छ, ए लियो र अरूलाई के दियो तपाईको हैन एंगल बी चाहिँ दियो, र यहाँ प्लस छ भने यहाँ पनि के हुन्छ तपाईको प्लसै हुन्छ, जहाँ चाहिँ साइनले आफू चाहिँ बी लिन्छ र कसलाई के दिन्छ भने ए दिन्छ। मानौ दुईटा पेन छ भने एउटा पेन तिमी आफै राख्छौ, अर्को पेन हैन अरू आफ्नो आफ्नो साथीलाई दिन्छौ जोसँग चाहिँ पेन छैन। त्यस्तो खाले फर्मुला तपाईको के छ भने साइनको फर्मुला रहेको छ र प्लस छ भने प्लसै हुन्छ है। र दोस्रो नम्बरको यदि फर्मुला हेर्छौ भने sine A minus B is equal to के हुन्छ तपाईको sine A into cos B, अनि यहाँ माइनस छ त माइनस के हुन्छ तपाईको कस ए इन्टु के हुन्छ तपाईको साइन बी। यो फर्मुला चाहिँ के गर्नु पर्यो हामीले बुझ्नु पर्यो। तेस्रो नम्बरको फर्मुला के छ तपाईको cos A plus B is equal to के हुन्छ फर्मुला cos A into के हुन्छ cos B, अनि माइनस के हुन्छ तपाईको sin A into के भइदिन्छ तपाईको sin B। अब यहाँबाट हैन यो पार्ट फर्मुला 1 र 2 चाहिँ के छ तपाईको साइनसँग रिलेटेड छ, जसमा हामी के पढ्यो कि साइन एकदम मिलनसार व्यक्ति छ, एकदम सिधा व्यक्ति छ, प्लस छ भने त्यहाँ पनि प्लस हुन्छ, माइनस छ भने के हुन्छ तपाईको यहाँ माइनस हुन्छ। कसको केसमा चाहिँ के हुन्छ भने कस एकदम बडो चाहिँ के छ तपाईको कन्जर्भेटिभ सोचको छ, कस साइनसँग बस्न खोज्दैन है। कसले के गर्छ, कस त्यो पनि के हुन्छ तपाईको कस आफू चाहिँ पछाडि जाँदैन, सुरुमै आफै कस छ भने यहाँ पनि कस ए हुन्छ अनि कस चाहिँ के हुन्छ बी हुन्छ। मतलब कस एकदम कन्जर्भेटिभ छ। कन्जर्भेटिभ मान्छे के गर्छन् प्रायःजसो हैन त्यो नातेदार हैन परिवारवाद जुन हाम्रो देशमा पनि चलिरहेको थियो, त्यस्तै कसले पनि के गर्छ तपाईको कस ए अनि के हुन्छ अर्को एंगल पनि कसलाई दिन्छ रे कस बी लाई पनि दिन्छ। र यो कस चाहिँ के छ भने साइनको जस्तो सिधा छैन, अलि बाङ्गो टिङ्गो छ, मतलब यहाँ प्लस छ भने यहाँ के हुन्छ तपाईको माइनस, ठिक छ। र साइन ए इन्टु के भइदिन्छ तपाईको साइन बी। र चौथो नम्बरको फर्मुला के छ तपाईको कस ए माइनस बी भनेपछि के बुझ्नु पर्यो, फर्मुला त जस्ताको त्यस्तै हुन्छ, बस प्लसको ठाउँमा हामी माइनस लेखेका छौँ, त यहाँ माइनसको ठाउँमा के लेखिदिन्छौँ हामी प्लस चाहिँ लेखिदिन्छौँ, ठिक छ। सो यो चारवटा फर्मुला बेसिक फर्मुला चाहिँ हामीले के बुझ्नु पर्यो, हामीले बुझिराख्नु पर्यो। अब यही फर्मुलामा के छ तपाईको एसईमा चाहिँ मल्टिपल सब मल्टिपलका एक्सर्साइजहरू यही फर्मुलाबाट चाहिँ हामी गर्न सक्छौँ। यसमा यदि हेर्नुहुन्छ भने ल पहिलो फर्मुला चाहिँ हामी के पढेका थियौँ कि sine A plus B is equal to हैन साइन ए इन्टु के हुन्छ तपाईको साइन एकदम मिलनसार व्यक्ति रहेछ है। So sine A into cos B plus छ भने प्लस हुन्छ अनि कस ए इन्टु के हुन्छ तपाईको साइन बी। यही ठाउँमा 10 क्लासमा चाहिँ के राखिदिन्छौँ हामी A is equal to B लेखिदिउँ। यसको मतलब के भयो कि बी को ठाउँमा हामी ए मजाले लेख्न सक्छौँ। A is equal to B भयो, यसको मतलब b is equal to A। अब यो फर्मुला कस्तो फर्ममा आइदिन्छ भने ल लेफ्ट साइड र राइट साइड दुइटै हामी प्यारालेली लेख्छौँ। सो ए त ए नै भयो, बी को ठाउँमा पनि के लेखिदिनुहोस् तपाईँ, ए लेखिदिनुहोस्। अनि यहाँ के लेख्न सक्नुहुन्छ, sine A into cos, B को ठाउँमा के लेख्ने हो, ए प्लस यहाँ के छ मल्टिप्लाईमा, ल यसलाई नै सुरुमा लेखौँ। सो साइन बी छ यहाँ, बी को ठाउँमा हामी के लेख्न सक्छौँ, ए, र कस चाहिँ के छ, कस ए चाहिँ हुन्छ। अब के आइदियो तपाईँको साइन ए प्लस ए कति हुन्छ, 2a is equal to, अब sine A cos A plus sine A cos A। यो कस्तो भयो भने यसलाई यदि हामी एक्स मान्छौँ भने यो पनि के हो, सेम सेम, दुईटै टर्म्स के छ तपाईँको सेम सेम रहेछ। त सेम सेम टर्म रहेछ भने यो एक्स भयो, यो एक्स भयो, एक्स एक्स प्लस एक्स कति हुन्छ तपाईँको, ल भन्नुहोस् त, एक्स प्लस एक्स हामी कति पढेका छौँ, 2x। त्यस्तै sine A cos A plus sine A cos A के हुन्छ तपाईँको, 2 sine A cos A। यो हाम्रो चाहिँ के भयो तपाईँको एउटा साइन 2a को फर्मुला चाहिँ आइदियो, जसलाई हामी के भन्छौँ, मल्टिपल फर्मुला। थाहा छ तपाईँलाई यसलाई मल्टिपल फर्मुला किन भनियो, किनभने sine 2 times of A एङ्गलको कति छ, मल्टिपल टाइम्स छ। एङ्गलको के छ तपाईँको, मल्टिपल टाइम्स छ। 2 टाइम्स होस्, 3 टाइम्स होस्, 4 टाइम्स होस्, जतिसुकै टाइम्स होस्, त्यसमा चाहिँ के लेख्छौँ हामी, 2 साइन ए इन्टु के हुन्छ तपाईँको, कस ए। अब फर्मुला साइनको एउटै छ है, मल्टिपल फर्मुलामा तपाईँको साइनको फर्मुला एउटै छ, बस यहाँ तपाईँले प्याटर्न चाहिँ बुझ्न सक्नु पर्यो। के प्याटर्न बुझ्न सक्नु पर्यो भने यहाँ हेर्नुहोस्, मेन एङ्गलको लफडा छ, अरू केही होइन। लफडा के को छ तपाईँको, मेन लफडा के को छ तपाईँको, एङ्गलको लफडा छ। सो यहाँ 2 टाइम्स अफ एङ्गल कति छ, ए। त 2 टाइम्सको आधी कति हुन्छ तपाईँको, ए, र आधी के हुन्छ तपाईँको, ए, होइन। 2 टाइम्सलाई आधी गर्नुको मतलब के छ, 2 ले डिभाइड गरिदिने हो। सो 2 1 जा 2 गयो, बाँकी के बच्यो तपाईँको, ए। त बाँकीमा चाहिँ एङ्गल के हुन्छ, ए। अनि यही हामी के हुन्छौँ, झुकिन्छौँ। कसरी झुकिन्छौँ, यदि तपाईँको होइन ल 4a आइदियो भने अब के लेख्ने होला एङ्गलमा, बाँकी सबै चिज सेम हुन्छ है, 2 सेम हुन्छ, साइन कस, सो 2 साइन मैले लेखेँ। अहिले एङ्गललाई पेन्डुलममा राखौँ होइन, पेन्डिङमा राखौँ र कस पनि लेखेँ। अब एङ्गल यहाँ 4a छ भने प्याटर्न बुझ्नुहोस्, यहाँ चाहिँ तपाईँले के गरिदिनु पर्यो, यो प्याटर्न हो मेन, यो फर्मुलाको प्याटर्न यो छ। यदि फर्मुलामा तपाईँको 4a लेखिदिनु भयो भने होइन, साइन एङ्गल 4a लेखिदिनु भयो भने एङ्गल कति हुन्छ तपाईँको, यहाँ आधी हुन्छ है। सो 4a को आधी कति हुन्छ, 4a को आधी कति हुन्छ, 2 ले डिभाइड गरिदिनुहोस् त, 2 2 जा 4, कति आइदिन्छ हाम्रो 2a। त यो एङ्गलहरूमा यहाँ यदि 4a छ भने यहाँ के आइदिन्छ, 2a र 2a। बाँकी सबै pattern 2 sine cos, the pattern will remain same. त्यस्तै यदि बुझ्नु भएन भने अझ म तपाईँलाई बुझाउँछु। यही फर्मुलालाई यदि लिएर जानुहुन्छ भने 4a भनेको 2 2 जा 4, 2 टाइम्स अफ 2a, यसरी त लेख्न पाइयो नि। त यहाँ हेर्नुहोस् 2 टाइम्स छ, त 2 टाइम्समा यहाँ ए छ, त यहाँ ए लेख्यो हामी। 4 को ठाउँमा हामी 2 टाइम्स अफ 2a लेख्यौँ, त यहाँ पनि अब हेर्नुहोस् बाँकीमा के लेख्ने हो, यही 2a लेख्ने हो नि। त यही फर्मुला त मैले के गरेँ, दुइटैलाई एङ्गल के दिएँ तपाईँको 2a चाहिँ मैले लेखिदिएँ। त्यस्तै साइन तपाईँको यदि 500 होइन 500 ए छ भने यसको चाहिँ के होला त, 500 को आधी गर्नुहोस् त, 500 ए को आधी गर्नुहोस् त कति हुन्छ, 250 ए। त यहाँ हामी के लेख्न सक्छौँ, 2 साइन सेम प्याटर्न भयो, बस एङ्गलमा चेन्ज के गरिदिनु पर्यो, 250 ए, अनि कसको एङ्गलमा के लेखिदिनु पर्यो, 250 ए। सो यसरी हामी फर्मुला चाहिँ के बुझ्न सक्छौँ। फर्मुला बाबु एउटै छ, बाँकी तिमीले मेन फोकस कहाँ गर्नु पर्यो हाम्रो कि प्याटर्न कस्तो छ फर्मुलाको। त्यही भएर त म्याथ हामी पढ्छौँ, प्याटर्न पत्ता लगाउन खोज्छौँ है। म एक लाइन अझ लेख्छु, यदि तपाईँले बुझ्नु भएन भने 500लाई 2 टाइम्सै गर्ने, किनभने मेन फर्मुलामा के छ, 2 टाइम्स छ। सो 2 टाइम्स कति हुन्छ? 250 ए, हैन? त बाँकी कति बच्यो तपाईको? 250, बाँकी कति आयो हाम्रो? 250 ए, हैन? 250 ए भयो नि। त अब के गरिदिन्छौँ हामी? साइनलाई पनि 250 ए लेखिदिन्छौँ, एंगल दिइदिन्छौँ, र कसलाई पनि के गरिदिन्छौँ हामी? 250 ए चाहिँ लेखिदिन्छौँ। सो मुख्य फर्मुला तपाईको यो भयो, हैन? अनि बाँकी चाहिँ के बुझ्नु पर्यो? हाम्रो प्याटर्न चाहिँ बुझ्नु पर्यो। यसैबाट हामी सब मल्टिपल फर्मुला पनि गर्न सक्छौँ। के यदि तपाईको साइन ए मात्र छ भने ए को आदि कति हुन्छ? ए बाई 2। त बाँकीले के पाउँछ? 2 साइन, हैन? 2 साइन एंगलमा के पाउँछ तपाईको? ए बाई 2, अनि के भइदिन्छ? कस के भइदिन्छ तपाईको? ए बाई 2। किन? किनभने यहाँ ए छ, हैन? ए छ भने यसको आदि के हुन्छ? ए बाई 2, ए बाई 2। यसलाई के भनिदिन्छौँ हामी? सब मल्टिपल, किनभने यो आफै मल्टिपल त छैन, हैन? यो सिंगल सोलो ए एंगल हो, त त्यसको पनि, हैन, फ्र्याक्सनमा यदि गयो भने त्यसलाई के भनिदिन्छौँ हामी? सब मल्टिपल। अब अर्को चिज चाहिँ हामीले के बुझ्नु पर्यो कि साइन ए प्लस बी को फर्मुलाबाट हामी यो चिज प्रुभ गर्यौँ, हैन? अर्को फर्मुला चाहिँ तपाईको के हुन्छ? साइन ए माइनस बी को फर्मुलाबाट केही हुन्छ कि हुँदैन, त्यो त एक्सपेरिमेन्ट त गर्नु पर्यो। त्यो फर्मुला के हो तपाईको? Sine A into cos B minus के हुन्छ तपाईको? कस ए इन्टु के भइदिन्छ? Sine B. यसमा पनि हामी के गरौँ? बी को ठाउँमा ए लेखिदिनु भयो भने, हैन, साइन के आइदियो तपाईको? ए माइनस बी को ठाउँमा के लेख्ने हो? A is equal to sine A, B को ठाउँमा ए लेखिदिनुस् र यहाँ म सुरुमा साइन ए लेख्छु। सो साइन बी को ठाउँमा ए लेखिदिनुस् र कस के छ तपाईको? कस ए। र यहाँ पनि के आयो? ए माइनस ए कति हुन्छ तपाईको? साइन 0 डिग्री, र यो र यो त क्यान्सलै भइदियो, 0 आइदियो, देयरफोर 0 इक्वल टु 0 आइदिन्छ। सो हाम्रो साइन ए माइनस बी बाट कुनै पनि फर्मुला आउँदैन। भन्नुको मतलब जुन हामी मल्टिपल एंगलहरूको फर्मुला डिराइभ गर्छौँ त्यो प्लसले दिने हो, माइनसले दिँदैन, ठिक छ। सो दुनियाँमा एउटै फर्मुला छ बिचरा साइनको, त्यो कुन फर्मुला हो याद गर्नुहोस्, easy pattern, 2 sine A into के हुन्छ तपाईको? कस ए, जुन चाहिँ तपाईले प्लसले दिन्छ, माइनसले कुनै पनि फर्मुला दिँदैन। अब हामी प्लसमा जान्छौँ यहाँ पनि है, अब हामी प्लसमा जान्छौँ, तेस्रो नम्बरको फर्मुला कस वाला फर्मुलामा जान्छौँ। सो यहाँ तपाईको हामी के लेख्न सक्छौँ? Cos A plus B equal to के हुन्छ? Cos A into cos B minus के हुन्छ तपाईको? Sine A into sine B. यहाँ पनि यदि तपाई हैन दुईटै एंगललाई सेम गरिदिनुस् त यहाँ हामी के पाउँछौँ? कस ए भयो, बी को ठाउँमा के लेख्ने हो? ए, सो ए भयो, अनि त्यसपछि कस ए इन्टु बी को ठाउँमा के लेख्ने हो? ए, साइन ए अलरेडी छ, अनि साइन बी को ठाउँमा के लेख्ने हो? ए। अब कति आइदियो ल भन्नुहोस् त? ए प्लस ए 2a, अनि यहाँ के भइदिन्छ तपाईको? Cos A into cos A के हुन्छ? कस स्क्वायर ए माइनस के हुन्छ? Sine A into sine A sine square A. यहाँ पनि यो तपाईको के आइदियो रे? एउटा फर्मुला चाहिँ आइदियो है। र यही फर्मुलाबाट हामी के गर्छौँ? यो फर्मुलामा पनि प्याटर्न बुझ्नु पर्यो कि यहाँ यदि तपाईको कस कति टाइम्स ए छ? 2 टाइम्स अफ ए छ, त 2 लाई हटाएर त्यसको आधी जुन एंगल हुन्छ त्यो कसले पाउँछ? कसले पाइरहेछ, र त्यो चाहिँ कसले पाउँछ? साइनले पाउँछ। किनभने तपाईलाई थाहा छ कि 2a को आधी गर्यो भने 2 2 क्यान्सल, बाँकी कति बच्यो तपाईको? A. So cos square A minus के बाँकी बच्यो? Sine square A. यो एउटा फर्मुला भयो, ठिक छ। यो के हैन, यो कुन फर्मुला भयो तपाईको? कस र साइन दुईटैको टर्म्समा चाहिँ यो फर्मुला भयो। अब मलाई यदि यो फर्मुला है, यदि formula in terms of cos only, कसमा मात्र यदि चाहियो जहाँ चाहिँ यो साइन चाहिँ हुनु भएन, त्यति बेला चाहिँ म के गर्छु? यो साइनलाई कसमा त चेन्ज गर्नु पर्यो, अनि बल्ल पो के हुन्छ? सबै फर्मुला कसको टर्म्समा आउँछ। सो साइन र कसको एउटा हैन यहाँ एडिसन सब्ट्र्याक्सन छ, त एडिसन सब्ट्र्याक्सनमा साइन र कसको चाहिँ के छ? दोस्ती छ, जुन चाहिँ हामी योभन्दा पहिलाको भिडियोमा हामी पढेको थियौँ कि कि भाइ साइन स्क्वायर ए प्लस कति हुन्छ रे? Cos square A is equal to कति हुन्छ हाम्रो? 1। त्यसो भए साइन स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ? साइन स्क्वायर ए को ठाउँमा के लेख्न सक्छौँ? 1 अलरेडी छ, प्लस कस स्क्वायर ए यो साइड जान्छ, के भइदिन्छ तपाईँको? माइनस कस स्क्वायर ए। त्यसो भए यो फर्मुला कस्तो फर्ममा आइदिन्छ? Cos 2a is equal to हैन, cos 2a is equal to cos square A minus bracket दिउँ, साइन स्क्वायरको ठाउँमा हामी यति मजाले लेख्न सक्छौँ र 1 माइनस के भयो? Cos square A। त्यसो भए cos 2a is equal to के आइदिन्छ तपाईँको? Cos square A minus into plus कति हुन्छ? Minus 1 minus into minus plus के भयो तपाईँको? Cos square A। ध्यान दिएर यदि हेर्नुहुन्छ भने राइट साइडमा यो पनि cos, यो पनि के भइदियो तपाईँको? कसै आइदियो। त यहाँ के हुन्छ तपाईँको? Cos square A plus cos square A, कतिवटा cos square छ त? दुईटा पो cos square छ त। यो पनि के भयो तपाईँको? एउटा फर्मुला भयो जहाँ सब चिज सेम हुन्छ। बस प्याटर्न के बुझ्नु पर्यो तपाईँको कि भाइ 2 टाइम्स अफ ए छ भने यहाँ 2 टाइम्स हुँदैन हैन, 2a को आधी चाहिँ हुन्छ। 2 2 गयो, के बाँकी बच्यो? ए। त्यो ए चाहिँ हामी के गर्छौँ? 2 cos square को भित्र के राख्ने होला? 2a को आधी। भन्नुको तात्पर्य यदि भोलिको दिनमा यहाँ तपाईँको 8a यदि आइदियो भने 2 cos square के हुन्छ? एकचोटि ध्यान दिएर विचार गर्नुहोस् त। यहाँ हामी के लेखिदिन्छौँ? 8a को आधी गर्ने हो। 8a को आधी गर्यो भने कति हुन्छ? 2 4 जा 8, 4a। यहाँ के आइदिन्छ तपाईँको? 4a minus 1। So यो केवल र केवल cos को टर्म्समा भयो फर्मुला। त्यसो भए के हामी यही फर्मुलालाई cos को टर्म्समा ल्यायो, के हामी साइनकै टर्म्समा ल्याउन सकिँदैन? सकिन्छ। यही फर्मुलामा साइनकै टर्म्समा लिएर जानु पर्यो भने कसलाई के गर्छौँ हामी? साइनमा चेन्ज गरिदिन्छौँ हैन। अब यही फर्मुलालाई हैन इन टर्म्स अफ के गर्नु पर्यो हामीले? In terms of only sine A को टर्म्समा लिएर जानु पर्यो भने यही फर्मुला के भइदिन्छ तपाईँको? Cos 2a is equal to cos square A minus sin square A चाहिँ हामी लेखौँ। अब साइनको टर्म्समा लानु छ भने यहाँ cosलाई रिप्लेस गर्नु पर्यो। सो cos यहाँबाट यदि निकाल्नुहुन्छ भने cosलाई के गर्नुहोस्? लेफ्टै साइड राखिराख्नुहोस्, राइट साइड तपाईँको अलरेडी 1 छ, यो साइनलाई उता पठाउनु भयो भने माइनस साइन स्क्वायर ए आउँछ। सो यहाँ हामी के गर्छौँ? Cos 2a is equal to cos को ठाउँमा के लेखिदिन्छौँ? 1 माइनस साइन स्क्वायर ए, यो cos को ठाउँमा भयो, माइनसको माइनस भयो, यो साइन स्क्वायर ए हामी एज it is राख्छौँ। अनि बल्ल के आयो तपाईँको? Cos 2a is equal to 1 minus minus हैन, minus sine square A minus sine square A minus कति हुन्छ? 2 sine square A। मैले एडिसन गरेँ, माइनस एक्स माइनस एक्स कति हुन्छ? माइनस एक्स कतिवटा भयो? Minus 2x। So यहाँ पनि यदि तपाईँले प्याटर्न हेर्नुभयो भने है, यहाँ पनि यदि प्याटर्न हेर्नुभयो भने के प्याटर्न हेर्नुभयो कि cos 2 times of A छ भने तपाईँको के भइदिन्छ? यहाँ हाम्रो के भइदिन्छ? यहाँ तपाईँको के भइदिन्छ? 2 sin square अनि एङ्गलमा के हुने हो? 2 टाइम्सको आधी हैन, 2a को आधी यदि गर्नुहुन्छ भने 2 2 गयो, के बाँकी बच्यो तपाईँको? ए बाँकी बच्यो। त्यहाँ चाहिँ के भइदिन्छ हाम्रो? हाम्रो ए चाहिँ भइदिन्छ। त्यस्तै यदि cos 8a यदि भइदियो भने 1 माइनस 2 sin square के भइदिन्छ? 8a को आधी कति हुन्छ? 8a को आधी गर्नुभयो भने 2 4 जा 8 कति आइदियो? 4a। So यहाँ के आइदिन्छ हाम्रो? 4a। So यहाँबाट के बुझ्नुभयो कि साइन बिचराको त एउटै फर्मुला रहेछ हैन है, यो त प्याटर्न हामी पढ्यौँ। तर कसमा यदि ध्यान दिनुभयो भने कसको यो एउटा फर्मुला जुन साइन कसमा रहेछ, यो कसको मात्र टर्म्समा रहेछ र यो साइनको टर्म्समा चाहिँ रहेछ। सो यसरी कसको चाहिँ कतिवटा फर्मुला हुन्छ रे? तीनवटा फर्मुला चाहिँ हुँदो रहेछ। त्यस्तै यदि तपाईँ चाहनुहुन्छ कि सर तपाईले यो cos a plus b गर्नुभयो, चौथो नम्बरमा के गरौँ बाबु?
cos A minus B को टर्म्समा लिएर जाउँ। सो cos A into के हुन्छ तपाईको cos B plus के भइदिन्छ sin A into sin B। यदि B को ठाउँमा A राखिदिनु भयो भने है, B को ठाउँमा यदि A राखिदिनु भयो भने cos के भइदिन्छ तपाईको A, अनि B को ठाउँमा A राखिदिनुस्, के आयो cos हैन, cos A into के हुन्छ तपाईको cos A नै हुन्छ, B को ठाउँमा A plus के भइदिन्छ sin A into sin के हुन्छ B को ठाउँमा A। त्यसो भए cos A minus A कति हुन्छ 0। यहाँ cos into cos कति भइदियो cos square A plus sin A into sin A के हुन्छ sin square A, cos 0 भनेको 1 आइदियो, अनि यो के भइदिन्छ तपाईको sin square A plus cos square A, जुन हामी 9 क्लासमै पढिसकेका थियौँ। सो A minus B बाट पनि फर्मुला हुन्छ, तर कुन फर्मुला हुन्छ जुन हामी लास्ट भिडियोमा 9 क्लासमै पढिसकेका थियौँ कि पाइथागोरस थ्योरमबाट हामी यो रिलेसनसिप इस्ट्याब्लिस गरेका थियौँ। मतलब यसबाट पनि हामी कुनै नयाँ फर्मुला डिराइभ गर्न सकेनौँ। यदि ध्यान दिनुहुन्छ भने योबाट तपाईको तीनवटा फर्मुला आइदियो। के के फर्मुला आइदियो? पहिलो फर्मुला आइदियो कि cos 2a is equal to cos square A minus के हुन्छ तपाईको sin square A। अर्को फर्मुला के भइदिन्छ तपाईको cos 2a is equal to 2 cos square A minus कति हुन्छ 1। र अर्को फर्मुला cos 2a बराबर के भइदिन्छ तपाईको 1 minus 2 sin square A। मैले के भनेको थिएँ तपाईलाई कि cos एकदम कन्जर्भेटिभ मान्छे छ, एकदम के छ तपाईको कन्जर्भेटिभ मान्छे छ। कन्जर्भेटिभ मतलब के भयो ध्यान दिएर हेर्नुस्, यहाँ cos आफै छ त सुरुमा cos आफै छ, यहाँ पनि cos छ त cos आफ्नै प्रजातिको हैन रेसियोलाई के गर्यो फर्स्टमा राख्यो। सो यहाँ पनि cos आफै बस्यो, तर यहाँ cos छ तर साइनको टर्म्समा फर्मुला हुँदाखेरि साइनलाई के गर्यो साइनलाई धकेल्यो हैन, जा त पछाडि 1 भन्दा पछाडि जा। सो यहाँ cos छ भने जुन साइनमा हामी फर्मुला लेख्छौँ त्यो चाहिँ कहाँ हुन्छ 1 को पछाडि गयो, that means 1 minus 2 sine square के हुन्छ तपाईको a। So यो जति पनि फर्मुला हामी पढ्यौँ है, जति पनि फर्मुला यो चारवटा फर्मुला जुन हामी पढ्यौँ त्यो कुनै अनौठो खाले कुनै धामी झाँक्रीबाट हाहा र हु गरेर हैन फर्मुला हामी डिराइभ गरेको होइन। यो फर्मुला चारवटा फर्मुला चाहिँ के छ भने हैन, र यसले कुन फर्मुला दियो तपाईलाई 1 is equal to sine square A plus के दिन्छ त तपाईको cos square A, जुन चाहिँ हामी अलरेडी पढिसकेका छौँ कि यो फर्मुला अर्को तरिकाबाट पनि डिराइभ हामी गरेका थियौँ। त भन्नुको मतलब sin A plus B बाटै हामी कुन फर्मुला डिराइभ गर्यौँ स्ट्यान्डर्डमा sin 2a equal to 2 sin A into cos A, र यसले त कुनै फर्मुला नै दिएन। त्यसपछि cos A plus B ले तीनवटा फर्मुला दियो, A minus B ले पुरानै फर्मुला दियो हैन, जुन चाहिँ हामीलाई अलरेडी थाहा छ, त यसलाई पनि क्रस गरिदिउँ। सो हाम्रो लागि यो sin A plus B र cos A plus B यो दुईटा चिज चाहिँ के छ तपाईको यसले चाहिँ मेन मेन फर्मुला चाहिँ हामीलाई दिइरहेको छ। यहीबाट के हुन्छ तपाईको यात्रा चाहिँ सुरु हुन्छ। यो तपाईको के भयो मल्टिपल फर्मुला, ठिक छ। सब मल्टिपलको यदि कुरा गर्नुहुन्छ भने यही फर्मुलालाई म एक्सटेन्ड गरिदिन्छु कि sin A मात्र छ भने प्याटर्न हेर्नुहोस् है, यहाँ 2a को आदि a भयो त a को आदि कति हुन्छ a by 2, त बाँकी एङ्गल्सहरूमा a by 2 cos के भइदिन्छ तपाईको a by 2। यही फर्मुलालाई अगाडि लिएर जाउँ। So cos A equal to के भइदिन्छ तपाईको cos square, यहाँ के छ आदिवाला angle, so a by 2 minus के भइदिन्छ तपाईको sin square a by 2। यो फर्मुलालाई लिएर जानुस्। So cos A equal to यो फर्मुला के भइदिन्छ 2 cos square a by 2 minus 1। यो फर्मुलालाई एक्सटेन्ड गर्नुहुन्छ भने यो 1 माइनस के भइदिन्छ तपाईको 2 sin square a by 2। So यो तपाईको के भयो, यो हाम्रो के भइदियो सब मल्टिपल्स हैन, सब मल्टिपल्स फर्मुला, यो हाम्रो सब मल्टिपल फर्मुला भइदियो। सो यति कुरा चाहिँ हामी मुख्य गरेर समरी चाहिँ आजको क्लासमा चाहिँ हामी यो बुझ्छौँ कि 9 क्लासकै फर्मुला के छ अलिकति extend b equal to a गर्दैमा तपाईको साइन ए प्लस बी र कस ए प्लस बी जहिले पनि तपाईको ए प्लस बी बाटै फर्मुला आइराछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो र यो प्याटर्न बुझ्नु पर्यो कि भाइ एंगलको आधी हो, 100 भयो भने 50 हुन्छ, 40 भयो भने 20 हुन्छ, ए छ भने ए बाई 2 हुन्छ, but the pattern is remain same, जहाँ कस कन्जर्भेटिभ रहेछ, साइन इमान्दार, अनेस्ट र सिधा मान्छे रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। नेक्स्ट भिडियोमा हामी ट्यान र कटको डेरिभेसन लिएर उपस्थित हुने नै छौँ। आजलाई यत्तिकै राख्छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।